सो हेलो एभ्रिवान, लस्सो फेबुला र फेरि च्याङ्बा आएको छ। र यसो भन्दा आज चाहिँ म तपाईँहरूलाई तन्याङ है, तम्याङ भन्ने जग्गा देखाउनु गइरहेको छु।
तम्याङ
र आज चाहिँ अर्मन साथीको घर पनि जाँदैछु म। अर्मन साथी चाहिँ अगाडि अगाडि जानु हुँदैछ। बाटो चाहिँ यही ओह्रालो बाटो है।
घोडा हिँड्ने बाटो यो चाहिँ,
कहाँ हो मान्छे नै हिँड्छ नि, कहाँ घोडा हिँड्ने बाटो हो?
यो बाटो यो घुम्छ, पहिला घोडा हिँड्ने बाटो
पहिला चाहिँ घोडा हिँड्थ्यो साँच्ची नै? ए अच्छा अच्छा, यो चाहिँ घोडा हिँड्ने बाटो रहेछ है।
होइन, अब घोडा हिँड्ने बाटो चाहिँ अहिले
र म चाहिँ दिलाइ गरेको जस्तो लाग्यो है, अनि गइ हुँदैछ। बर्खा लाग्यो है साथी,
लाग्यो नि।
के गर्नु। अन्त अर्मन साथी यता हेरिदिउँ न अन्त, केटाहरूले नि हेर्छ होइन, अब दुई भाइ त यस्तो डुलाइ छ भन्छ होला है केटाहरूले।
लाइफ यस्तै हो, समटाइम्स कहिले काहीँ घुम्नु पनि पर्छ।
र चेकआउट यो माथि देख्दै गरेको चाहिँ लामा डाँडा है, र उता उता चाहिँ नमुङ फाटकहरू। अनि यहाँबाट चाहिँ ओ अर्मन साथी तिमीहरूको चाहिँ जिपी चाहिँ उयो पर्छ है,
बरबोट निम्बुङ निम्बुङ भन्दा डाँडा गाउँ
निम्बुङ पर्छ है, डाँडा गाउँ पाब्रिङटार जिपी पऱ्यो है।
टाढा।
हेर्नुहोस् त यहाँको मान्छेहरू पाब्रिङटार पुग्नुपर्छ अन्त डाँडा गाउँ।
बहुत दुःख कष्टले झेलेको मान्छे नि,
त्यो झेलेको झेलेको हेभी दुःख छ नि यहाँबाट अब त्यहाँ पुग्नु भन्ने चाहिँ कहाँ चाहिँ हो। अम्बो एक टर्न घुमेर अब दिन माया मारेर जानुपर्छ जिपीमा।
एक दिन माया मार्नु पऱ्यो।
अब एउटा सानो रेसिडेन्सियल लिनुको लागि पनि अब दिन माया मारेर हेरिहाल्नुहोस् है, इन्कम सर्टिफिकेट रेसिडेन्सियल लिनु लागि चाहिँ दिन माया मारेर जानुपर्छ हाम्रो अर्मन साथीहरू चाहिँ।
रेसिडेन्सियल इन्कम
हाम्रो त अब केही छैन, कति सुविस्ता छ, कति कतिजना यहाँ अर्मन साथी हाम्रो सिंहजी र अर्मन साथीहरू चाहिँ अब त्यस्तो झेल्नुपर्छ है।
तिम्रो सिन्जे नि
यहाँबाट गएर यहाँबाट टक्क देउरालीबाट चारखोल, चारखोल भएर नमुङ, नमुङबाट बरबट झरेर सन्स डाँडा हुँदै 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 डाँडा गाउँ, डाँडा गाउँदेखि पनि मुनि हो भने चुइखिम हो नि हौ होइन, कि डाँडा गाउँै पर्छ हौ?
चुइखिमदेखि माथि डाँडा गाउँ, सन्यासी डाँडा माथि चुइखिम, ए माथि डाँडा गाउँ, ए होइन सन्यासी डाँडा काटेर जानुपर्छ जस्तो लाग्यो।
यहाँ माथि यो देख अलिक अगाडि होइन,
डाँडा गाउँ, सन्यासी डाँडा काटेर जानु,
काटेर जानुपर्छ नि। यहाँ अर्मन साथीहरूको चाहिँ घर जान्छ, यहाँ अफरोडिङै जानु पऱ्यो है।
बाटो पनि देखाइदेऊ, नेताले हेरिहाल्छ कि
अब यस्तै छ, के गर्नु, नेतालाई दोष नदिउँ। अब यस्तै छ है, दुःख सुखको बाटो यस्तै हो नि। र हामी चाहिँ अहिले फिलहाल चाहिँ यहाँनिर चौतारा डाँडा आइपुगेको छौँ। हाम्रो भागिङ साथीले पनि हेर्नु हुँदै होला, अब यो भिडियो हेर्नुहुन्छ भन्ने म धेरै आशा राख्दछु। अनि सम्झना गर्दै अर्मन साथी र म चाहिँ जाँदैछ अब ओह्रालो।
सम्झना गर्दै होइन।
र उपर हाइवे पनि देख्दो रहेछ साथीभाइ, हेर्नुहोस् है, यो देख्दै गरेको चाहिँ हाइवे, यो चाहिँ कहाँनिर हो? अम्बो नमुङ फाटक रहेछ नि त्यो है, त्यो हेर्नुहोस् त नमुङ फाटक यहाँबाट देख्दो रहेछ। र यहाँबाट त्यो ओह्रालो नि, यो ओह्रालो चाहिँ अर्मन साथीहरू घर जाने बाटो।
ओह्रालो
यता चाहिँ
यता चाहिँ तिम्रो तम्याङ, यो तम्याङै जान्छ, यो पनि तल्लो तम्याङ, हुँगे डाँडा,
तम्याङै जान्छ। अच्छा अच्छा, ए हुङ्गे डाँडाहरू जाने बाटो चाहिँ रहेछ। हुङ्गे डाँडा कि हुङ्गे डाँडा?
हुँगे डाँडा
हुङ्गे डाँडा। र यहाँ पर देख्दै गर्नुभएको चाहिँ
सुब्बाको सिलाम साकमा
ए सिलाम साग, ओ सिलाम साग पनि रहेछ यी आमा सुब्बाहरूको है।
यो भर्खरै निर्माण गरेको सुब्बा दाजुभाइले एक चिनारी सिम्बल होस् भनेर क्या।
ए हो, ए ठिक छ त अन्त, हेर्नुहोस् त। र यसको बारेमा अलिकति केही भनिदिउँ न अर्मान, यो सिलाम साकमाको विषयमा चाहिँ।
सिलाम साकमा भनेको चाहिँ हाम्रो सुब्बा जातिको
अच्छा
फर्स्ट अफ अल चाहिँ के भनिन्छ भने एकदम सिलाम साकमाको अर्थ चाहिँ हाम्रो मृत्यु छेक्ने बाटो हो।
ए अच्छा अच्छा
अब लाम भनेको चाहिँ सी भनेको चाहिँ काल हो, लाम भनेको चाहिँ मृत्यु रोक्ने बाटो, यही बुझिन्छ सिलाम साकमा भने चाहिँ आफ्नै प्राण अब मृत्यु रोक्ने बाटो त्यो बुझिन्छ।
अच्छा ए अच्छा ए अच्छा, okay, thank you so much. मेरो अर्मान निकै तल आइपुगेको अब हामी है अर्मान साथीको घर माथि। अब कति जस्तो लाग्छ हौ साथी?
10 मिनट पनि लाग्दैन।
10 मिनट। र यहाँ चाहिँ तपाईँहरूलाई म एउटा फ्लावर देखाउनेछु, दामी रहेछ यो फुल चाहिँ है। हाम्रो लेकमा पनि हुन्छ तर अरूमा चाहिँ बेसी मात्रामा देखेँ। वाउ हेर्नुहोस् त, घोगे अर्किड होला यो, नाम चाहिँ थाहा भएन, घोगे अर्किड भन्यो है। दामी रहेछ नि कलर, मलाई त हेभी मन पऱ्यो। र यसो भन्दै जाँदैछौँ। यो बाटो अर्मान हामी आउँदा भर्खर भर्खर खन्दै थियो नि, यो भर्खर भर्खर खन्दै थियो, के गर्नु अब बर्खाले हो खोलिहालेछ। र यसो भन्दै जाँदैछ होइन।
एकछिन बजा। ठिकै छ, ठिकै छ।
भाइ
बाटो हेर त
बाटो त के गर्नु अब यस्तै हो। सुब्रोले भने जस्तो अलिकति भनिदिइहाल न,
नहुनेलाई बाटो रे।
यो चाहिँ सही हो। सुबुको त्यो गीत चाहिँ मलाई साह्रो मनपर्छ, तिमीलाई?
ठिकै छ, ठिकै छ। राम्रै एउटा राम्रै भन्न चाहन्छु म त, अब के भन्नु।
त्यही त, आफ्नो गाउँमा घटेकै जिनिस त उसले गरेको छ है, ठिक लाग्छ त्यो चाहिँ। कि सबैलाई मनमा छुने खालकै छ नि त अब त्यो गाउँघरको बाटो। अब कतिजना मान्छेले अब यसरी झेलिरहेको छ नि त बिचरा दुख बिमार हुँदाखेरि होइन अर्मान, कतिजना कति दुःख पाइरहेको हुन्छ होइन। र यता रहेछ अनि बिमारीहरू भयो भने साह्रो छ नि तिमीहरूको पनि तल हेर त अब यहाँबाट देउरा न बाइक कुद्छ यस्तोमा है, न अब के गाडी त गाडी कुरै नगरौँ, अब स्कुटी बाइक धरी कुद्ने जग्गा पनि छैन हो।
हेर स्कुटी बाइक पुग्दैन। म राम्रो फोन आयो भने चाहिँ विकास मै गर्छु जस्तो लाग्दैछ।
यस गर्नुपर्छ, यो चाहिँ युवाहरूले हो नि त गर्नुपर्ने चाहिँ होइन।
गाउँठाउँको रोडबारे विकास के विकसित भएको छैन होइन, सबै बोल हामी जस्तोले बोल्नु पर्यो। अब अहिले नेताको अगाडि गएर बोल्ने कुरा भएन, सोसियल मिडियाकै थ्रु बोल्ने होइन।
अँ एकदमै एकदमै ठिकै हो, ठिकै हो। र हेर अर्मानहरूको पनि त अब तिमीहरूको पनि हेर न तलतिर दुख बिमार भयो भने यहाँबाट बोकेर कसो भने साह्रो बिमारी हो भने त देउराली पुग्दै सकिन्छ नि है। यहाँबाट निकाल्दा देउराली निकाल्नु पऱ्यो, त्यहाँदेखि त गाडी भेट्छ,
सकिन्छ सकिन्छ मात्रै होइन, पहिला पहिला सकेको म कतिजना क्या बाख्रामा।
सकिएको न हो बिचरा। अन्त र यो पर पल्लोपट्टि देख्दै गरेको गाउँ चाहिँ कुन चाहिँ हो?
ढुकेनी ढुङ्गेनी
ए यो जग्गालाई चाहिँ ढुङ्गेनी भन्दो रहेछ। अँ हामीसँग पढ्थ्यो नि भाइ, के भन्थ्यो?
प्रणाम भाइ, उसकै घर हो त्यो देख्दै गरेको।
ए त्यो हो, अच्छा ऊ भाइको घर रहेछ। र हामी जाँदैछौँ दुःख सुखको गफ गर्दै है, यस्तै छ के गर्नु। तर रोड यो फस खनेर यस्तो भएको होला नि,
फेरि के भन्नु यार, अब त हरस पनि हरस पर्छ।
कुरा पनि खालि रोडकै मात्रै आयो। यहाँको माथितिरको अब ठुलो दाजुहरूले सुन्दा पनि अब यो मात्रै भ्लग लगाइदिएछ भन्छ होला नि।
मै हुँ भन्ने नेताहरू गरी राजनीतिक कुरा गर्छ, गाउँमा विकासको कुरा गर्छ, बल्ल बल्ल रोड ल्याउँछ यस्तो नगो के भन्नु अन्त हो।
त्यही त, रोडै मात्रै देखाइदिएछ भन्छ होला, तर त्यस्तो होइन। वास्तवमा हो भने अब म चाहिँ अब साथी घर आउँदाखेरि चाहिँ भिडियो बनाएको है, मकै पनि पाकी गयो। तर यता चाहिँ हामी जाँदैछौँ यी बाटै बाटो। तर औलको बाटो म साह्रो मनपर्छ, यो मसिनो खालको चोइटे ढुङ्गा क्या। हाम्रोबाट त माटो हो भने त अस्ति बग्ने नि अब यो बाटो त, तर औलकै भएर चाहिँ बसेको नि क्या।
यस्तो बाटोमा न स्कुटी कुद्छ न बाइक कुद्छ।
त्यही त दुःखै छ के गर्नु।
लानु त लगिहाल्यो, फर्किनु आउँदैछ, फर्किँदैन।
यो चाहिँ हो,
लानु त लगिन्छ, फर्किँदैन।
फर्किँदैन। अर्मान साथीले चाहिँ बाख्रा हेर्दैछ है। यो मान्छे त बाख्रा चाहिँ जोड मन पराउँदो रहेछ, हेर्दैछ। बाख्रा पनि थुप्रो रहेछ नि त, हेर्नुहोस् त साथीभाइ, खसेवटाहरू रहेछ नि त। मजाको गाउँ क्या। गरम चाहिँ अब ओपी, मलाई चाहिँ गरम भएर आइहाल्यो। हेर्नु गालाहरू पनि रातो रातो है।
के साह्रो हो,
वाउ होइन अरू साथी,
के साह्रो हो, कति क्युट।
क्युट।
भित्र मम्मी खेद्दै रहेछ, पस्नु पाएको रहेनछ। बुबु खेद्छ
दुध खाने टाइम पनि भयो होला नि त। र यो चाहिँ फाम्पल ठुलो खालको एभोकाडोको ट्री, एभोकाडो ट्री फलेको चाहिँ छैन जस्तो। तर अब चाहिँ हामी चाहिँ यो तल देख्दै गरेको यही डाँडा, यो थुम्कीदेखि चाहिँ मुनिपट्टि चाहिँ अर्मान साथीको घर हो। म योसँग चाहिँ दुईपल्ट भयो आइपुगेको है। अर्मान साथीले ल्याउनु भएको थियो पहिला पनि, यहीँ मुनि हो, अब आइपुगिरहेको छ।
जाउँ साथी,
पानी चाहिँ कहाँबाट तान्छ अर्मान यहाँ?
पानी नै परेछ हौ मुहान।
ए यहीँनिर छ। ए पानी र पनि दुःखै हुन्छ नि पानीको।
दुःखै हुन्छ हौ मलाई
र हाम्रो त दुःखै हुन्छ माथि आमामा।
तर पनि हाम्रो देउराली लाइन भन्दा चाहिँ यता आथा भाइ, तर फेरि आथा माथि मन्दिर खोला हो, त्यो पनि मन्दिर खोला पनि अहिले त छैन।
अँ अथवा नि माथिहरू चाहिँ, माथि चाहिँ मन्दिर खोला,
त्यो सिमपानी क्या, सिमपानी झोडा।
मन्दिर खोला पनि हो। अँ अरमानले चाहिँ निम्बु टिप्दैछ, लेमन फल्नु चाहिँ हेर्नु नि आमा कस्तो त फलेको छ लेमन टा, हेब्बी रहेछ।
यता बम्बो दाजु के छ नयाँ लिम्बू रोप्ने रे हो।
यति बेला अमिलो हुँदैन नि हुन त,
अब झरेको अमिलो त हुने रहेछ कि, उयो रस निस्किँदैन रहेछ,
यति बेला निम्बु खाएर हुन्छ नि त।
गाह्रो छ हौ।
दुःख सुख अलैँचीहरू चाहिँ रहेछ नि यता।
नाम मात्रै हो, दुःख सुख होइन।
हेर खोर्सानीहरू, औलको मान्छे जाँगरिलो हुन्छ क्या।
हो नि उतातिर खोर्सानीहरू रोपेको हेर न, अब
पोहोरको बोट हो यो, सानो बोट
कस्तो दामी देख्दछ नि यहाँबाट त। एउटा उयो बनाउनु पर्ने यहाँबाट। हेर्नुहोस् साथीभाइ, म क्या मजाको देखेको। अरमान साथीको घर चाहिँ यहीँ मुनि छ, यो आइपुगिरहेको छौँ। हेर मकै सुकिसकेछ अन्त यहाँ तल अरमान साथीको घर। सो फाइनली अहिले चाहिँ हाम्रो अरमान साथीको घर पनि आइपुगिसक्यौँ है। यस्तै छ, के गर्नु, सबैको यस्तै हो नि। हेर म केराहरू, यो के केरा भन्छौ?
घिउ केरा।
घिउ केरा। हेर यो फुल पनि दामी रहेछ, जबकुसुम डबल रहेछ नि। यो तपाईँहरू चिन्नुहुन्छ के हो? यसो कमेन्ट गर्नुहोस् होला। यो फलको नाम चाहिँ आइसला क्युट बिलिन रहेछ हो। म मकै सुकिसकेछ, ल ल हो भइहाल्छ। अब फ्लावरहरू हेर्नुहोस् त मजाको है। यो माने हेर्नुहोस्, के भन्छ, सरी माने हो कि के हो, मजाको क्या लिफ। ओ यसलाई के भन्छ हौ? हाम्रो पनि छ, आमाले ल्याउनु भएको छ हौ।
के भन्छ भन्छ
मजाको फुलहरू चाहिँ मकै सुकिसकेछ नि हौ औलमा। हेर्नुहोस् त, घिउ केरा चाहिँ पाकिगएछ। के भन्छ अरे ओ शुभ भाषाबाट केरालाई?
लासे ते लासे
लासे, टे लासे, टे लासे भन्छ र हाम्रो चाहिँ तामाङ कुरामा चाहिँ मोजे भन्छ यसलाई चाहिँ, मोजे।
ते मजे भनेको चाहिँ केरा
केरा बुझ्नु पर्यो, तर यो चाहिँ घिउ केरा रहेछ हो। यो त मार मोजे भयो नि, मार भन्छ। परबाट पनि निक्लिसक्यौँ, जाँदैछ उकालो बाटो। र अब अहिले चाहिँ हामी भागिङ साथीकोमा जाँदैछौँ है। भागिङकोमा है, भागिङ साथीकोमा जाँदैछौँ। खोलाको बाटो लेबरले फुत्तै निक्लिन्छ, रात पनि परिगएको छ। अहिले कति बज्यो भने हेर्दैछु, अब 5 बजेर 5 मिनट भएछ है, 8 मिनट भयो। हेर्नुहोस् है साथीभाइ, सुन्तला बारी चाहिँ ड्याममै रहेछ यहाँनिर हो। दामी खालको छ अरे, यो चाहिँ बजारे खालको क्या, यत्रो अत्रो अत्रो फलेको थियो अरे पोहोर पनि। अरूमा साथीले भन्नुहुँदैछ। कसले रोपेको अरे अरूमा?
बडा माथि क्या सिरान माथि बात गर्नु।
ए अच्छा अच्छा, बडाले रोप्नु भएको रहेछ। हेर्नुहोस् है सुन्तला यहाँ चाहिँ दामी रहेछ सुन्तला। ओ ड्याममै छ क्या उँधो नि? म उता अम्बक पनि रहेछ। ओ हामी उपरबाट आएको हो होइन नि? अलिकति सुन्तला चाहिँ हेभी ड्याममै रोपेको रहेछ नि साथीभाइ। भनेपछि सिक्किममा चाहिँ अत्यायो आसेङहरूलाई।
झनै कुट्यो नि हामीले, झनै कुट्यो।
ए हजुर
फेरि यता गाडीमा गएको, त्यो त अब फोन सोन थिएन,
हजुर हजुर हजुर
आशंका मात्रै त अरे फोन अन्त एउटा टिकटिके होइन हो, आशंकै मात्रै
अन्त लेखेर दिएको थियो। हामीले त अब त्यो बिर्सिगयो।
हजुर।
एउटा किटकिटे फोन टिकटिके।
त्यहाँको त सिस्टम अर्कै रहेछ आसेङ भनेपछि।
अर्कै रहेछ, अर्कै रहेछ नि।
ए हजुर
आम्माम, त्यहाँ त मान्छे अघि नै 15-20 जना त थियो, बेसी थियो।
हजुर अच्छा
अन्त हाम्रो किरण आपा म यसो भित्र पस्यौँ, अब यसो बस्दै बस्दै जानु पऱ्यो नि त, भएन पाउँछौँ राख्दै जानु पऱ्यो।
हजुर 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 हजुर
अन्त टोटोलाई खोल बोकेको थियौँ हो, खदा सदा लाउँदै लाउँदै जानु पऱ्यो नि त।
हजुर हजुर हजुर
अन्त त्यहाँ चोर कसोर भन्नु नआउने रहेछ, जाहेरीमा आएको भन्नुपर्ने रहेछ।
ए हजुर
र एकजना चाहिँ एकदमै पढेको मान्छे, उतै ऊ अलिकति मुनि रहेछ उसको घर।
हजुर ए
आहा, उसले चाहिँ भन्यो यहाँ चाहिँ यसरी भन्नुपर्छ, चोर कसोर आएको भन्दाखेरि चाहिँ यहाँ नराम्रो हुन्छ, हामी चाहिँ जाहेरीमा आएको भन्नुपर्छ भने चाहिँ उसले सिकायो नि।
हजुर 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 ए हजुर
अन्त किरण अपारमा त आहा, बोल्छ मान्छे त यति लामो कक्षित त निकाल्यो हो।
हजुर
अन्त त्यो हाम्रै उमेरको त्यो मान्छे त निकै पढेको मान्छे रहेछ।
हजुर ए
अन्त उहाँले भने हेर यसो गर्नु हुँदैन नाना, यसो गर्नु हुँदैन, अब तपाईँको छोरी त उहाँले लगेको होइन, उनीहरू जाहेरी मात्रै आएको होइन।
हजुर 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 हजुर
किरण आपाहरू त अब कहाँ हो त्यो दाइलाई पनि थुन्यो नि, थुनिहाल्यो।
ए हजुर हजुर
त्यही भएर त अब यत्तिकै गरेर बस्यौँ नि, अब पसिना खलखल, अब बोल्यो भने दिन्छ क्या हो कि होइन।
हजुर
दादा बन्द गऱ्यो, वरिपरि मान्छे छ, सबै मूर्खाहरू रहेछ फेरि।
हजुर
तर त्यो मान्छेले चाहिँ धेरै सम्झायो त्यो मान्छे यसो गर्नु हुँदैन।
हजुर
यो जिन्दगी खोइ के जिन्दगी, यो जिन्दगी खोइ के जिन्दगी, सोकेसभित्र सजाइराखेको काँसको चुरा जस्तै यो जिन्दगी, कुनै नारीको हातमा थमाउँदा थमाउँदै प्याट्टा फुट्न सक्छ यो जिन्दगी।
हजुर
यो जिन्दगी खोइ के जिन्दगी, यो जिन्दगी खोइ के जिन्दगी, सस्तो दामको चप्पलको फित्ता जस्तै यो जिन्दगी, हिँड्दा हिँड्दै चट्टा चुट्न सक्छ यो जिन्दगी।
हजुर ठिकै हो। हुन्छ। तलबाट पनि आइपुग्यो घुमेर है, अरमान साथीको आपा पनि भेट्यो, मजा आयो है। र यसो भन्दै आजको भिडियो चाहिँ यतिमै राख्न चाहन्छु। Okay, bye bye, take care सबैजना।